क्षति भयो, जो अवस्था आयो, अब यसलाई हामीले मिलेर पुनर्निर्माण गर्नुपर्छ। अब यो मैले अघि पनि भनेँ कि अब हामी सर्वेसर्वा
मेरो कार्यालयबाट भएको चाहिँ उसी टेबल चाहिँ यो चाहिँ गरेको थिएन, त्यो ठाउँमा थियो।
तपाईँको मैले पनि भने यो विध्वंसकारीलाई त म आन्दोलन भन्दिनँ, आन्दोलनकारी यो चाहिँ विध्वंसकारी नै हुन्। तर जसले जेन्युन मागिरहेको छ, रोजगारी चाहियो त्यसलाई नराम्रो भन्न सकिँदैन नि, सुशासन हुनु पर्यो त्यसलाई नराम्रो भन्न सकिँदैन, होइन? त्यो करप्सन हट्नु पर्यो त्यसलाई नराम्रो भन्न सकिँदैन। यो कुरा लिएर जसले अगाडि आउनु भएको थियो, जसले आवाज उठाउनु भयो, विशेष गरी त्यो जेनजी पुस्ताले, त्यसको मागलाई चाहिँ नि हामीले उहाँहरूको भनाइअनुसार हामी आफू पनि बदलिएर जानुपर्छ। हामी राजनीतिक दलहरू, नेताहरू हामी आफै पनि बदलिनुपर्छ र त्यो अनुसारको काम गर्ने वातावरण चाहिँ हामीले अगाडि बढाउँदै जानुपर्छ। सबै मिलेर बनाउने हो। यहाँ कसैले चाहिँ पुरानो पुस्तालेलाई फालेर नयाँ पुस्ताले मात्रै बनाउँछ भन्ने पनि छैन। किन भन्दाखेरि आखिरमा पाको नै मान्छे चाहिँदो रहेछ, नत्र भने त 27 वर्षभन्दा मुनिको प्रधानमन्त्री हुन्थ्यो होला, 73 वर्षको प्रधानमन्त्री उहाँहरूले खोज्नु भएको होइन। त्यसमा सबै मिलेर बनाउनुपर्छ, सबै पुस्ता मिलेर बनाउनुपर्छ। सबै चाहिँ नि एज ग्रुपका मानिसहरूको कसैको चाहिँ नि अनुभवले काम गर्ला, कसैको पढाइले काम गर्ला, कसैको जोसले काम गर्ला, सबै मिलेर चाहिँ नि मुलुक बनाउने हो। त्यसरी नै अगाडि बढ्नुपर्छ र त्यसरीलाई हामी बनाउँछौँ। अब प्रदेशको हकमा मैले अघि नै पनि भने, पहिला सेवादायक कार्यालयहरूबाट हामी काम सुरु गर्छौँ, स्ट्रक्चरिङ पुनः। तर यो आन्दोलनको मौका छोपेर बस्ने विध्वंसकारीहरूले यो समयको फाइदा लिए आन्दोलनको नाममा घुसपैठ गरेर सम्पत्तिहरू जलाउने, नष्ट गर्ने यो राम्रो काम हो। नेपालमा धेरै पटक आन्दोलन भएका छन्, तर यति ठुलो विध्वंस चाहिँ नि आन्दोलनकारीहरूले गरेका थिएनन्। त्यसैले अहिले पनि जसले आन्दोलन आह्वान गर्यो उहाँहरूबाट यस्तो काम भयो होला भन्ने चाहिँ मलाई लाग्दैन। तर यो यसमा चाहिँ नि बिचमा खेल्न चाहने अथवा नेपाललाई तहस नहस बनाउन चाहने शक्तिहरूले चाहिँ अहिले टाउको उठाउने मौका पाए, त्यसै स्वरूप यस्तो भयो। व्यक्ति गलत हुन सक्ला, तर यो संरचनाले त बिगारेको थिएन नि। यो संरचना, राज्य संरचना, यो प्रहरी कार्यालय त भोलि जेनजी आए पनि चाहियो, जेन एक्स आए पनि चाहियो, जेन वाइ आए पनि चाहियो।
जो आए पनि चाहिने।
अहिलेको गृहमन्त्रीजीलाई नि यो त चाहिन्छ, चाहिँदैन र? सबैलाई चाहिन्छ यो। अब यस्तो कुरा नोक्सान गर्नु चाहिँ यसलाई आन्दोलन चाहिँ भन्न सकिँदैन, यस्तो कुरालाई चाहिँ आन्दोलन भन्न सकिँदैन। तर जसले आन्दोलन आह्वान गरे तिनको हातबाट होइन कि, मैले अघि नै पनि भने विध्वंसकारीहरूले खेल्ने मौका पाए, जसले नेपाललाई कमजोर बनाउन चाहन्थे उनीहरूले अलिकति मौका पाए। अब जे हुनु भइसक्यो, अब हामी सबै मिलेर फेरि उठाउनुपर्छ, फेरि अगाडि बढ्नुपर्छ। अब यो बिग्रेका, जलेका, डढेका संरचनाहरू निर्माण गर्दै जाने हो। विशेष गरेर हामीले चाहिँ नि जुन जुन कार्यालयबाट जनताको सेवा प्रवाह हुने कार्यालय दिने कार्यालयहरू छ, त्यसलाई चाहिँ नि इमिडिएट सुचारू पनि गर्ने र त्यहाँबाट जनताले पाउने सेवा चाहिँ नि त्यसलाई हिजोको दिनमा चाहिँ सहज रूपमा अगाडि बढाउँदै लैजाने। त्यो जनताको सेवा दिने कार्यालयहरू अगाडि बढिसकेपछि सुरक्षा निकाय भनेर त त्यसमा सबैभन्दा पहिलो कुरो हो। पब्लिकलाई सुरक्षा दिनुदेखि लिएर अरू कुरामा पनि सबैभन्दा बढी सेवा प्रवाह गर्ने कार्यालयहरू हुन्। त्यसैले यसलाई चाहिँ अब छिटै हामीले चाहिँ नि मर्मत सम्भार खुसी पनि लाग्यो मलाई। एउटा कुरा के भन्दाखेरि पब्लिकहरूले चाहिँ नि साथ दिनु, आखिर यो जसले यो बिगाऱ्यो यो चाहिँ नि जनता यसमा साथ रहन्छन् भन्ने चाहिँ किन थाहा भयो भने भत्किएको यो संरचनाहरूलाई यति छिटो हामी चाहिँ सहयोग गरेर बनाउँछौँ भनेर जो स्वस्फूर्त रूपमा जनता आउनुभयो, त्यसकारण यो विध्वंसकोमा चाहिँ जनताहरू सामेल हुनुहुन्थेन, त्यही विध्वंसका तत्त्व मात्रै सामेल थियो भन्ने कुरा नि बुझिन्छ। अब क्रमिक रूपमा अब यस्तो बेलामा धेरै हतोत्साही भएर पनि हुँदैन। अब मुलुकले बेला बेलामा यस्ता घटनाहरू घट्छन्, हामी कहाँ मात्रै अन्यत्र हुन्छ, हामी कहाँ पहिला पनि भएको थियो, तर अहिले अलिक दुःखदै भयो। तर अब यसलाई सम्झेर मात्रै हुँदैन, हामीले अगाडिको बाटो तय गर्नुपर्छ।
हाम्रो प्रदेश सरकारको
छलफल हुन्छ। अब पहिला सङ्घ सरकारले बजेट कसरी अगाडि बढाउँछ, उसले पुनर्विचार गर्यो भने हामीले पनि सोच्नुपर्ने हुन्छ, अथवा हामीलाई प्रदेश सङ्घ सरकारबाट प्राप्त हुने जति पनि बजेटहरू छ त्यसमा पुनर्विचार भएन भने केही सानोतिनो मात्रै चेन्जहरू हुन सक्ला। किन भन्दाखेरि अब हामीले निर्माणको कामलाई पनि जोड्नु पर्यो। हिजो निर्माणको लागि हाम्रा आवश्यकता थिएन यो जुन भत्केका संरचनाहरू, अब यो त्यस कारण यसको निर्माणलाई पनि हामीले अगाडि बढाउनु पर्ने भावनाले त्यति ठुलो मात्रामा चाहिँ नि बजेटै परिमार्जन हुने पुनर्लेखन हुने भन्दा पनि स्लाइटली चाहिँ नि चेन्ज हुनसक्छ। तर त्यसमा पनि सङ्घ सरकारले आफ्नो बजेटलाई कसरी अगाडि बढाउँछ त्यसमा अलिकति निर्भर गर्छ।
जस्तो सङ्घ सरकारले टुक्री।
मिलेर जनता सबै मिलेर जुन विध्वंस भयो, जुन त्यो त्रास देखियो, त्यो मनबाट चाहिँ जनताको मनबाट त्यो डर त्रास चाहिँ हामीले निकाल्नुपर्छ र सबै एकजुट भएर हामी अगाडि बढ्नुपर्छ, बढ्न सकिन्छ यस्तो कुरा।